हेलो मित्रगण, म मायादेवी बराइलीबाट सबैलाई बिहानीको शुभ नमस्कार। अनि मैले यो भिडियो बनाउन गइरहेकी छु, हेर्नुहोस् अब भिडियो। अनि मेरो भिडियो हेरेर सबैले लाइक सब्सक्राइब गरिदिनु होला। यो मेरो घरको पपिता हो, फल्दैछ, पपिता यस फल्दैछ। अनि जवा कुसुमको फ्लावर हो यो पनि फुल्दैछ। अनि यो ताँतको गाछी हो, यो ताँतको गाछी अगाडिपट्टि लगाएको छु। अनि यसलाई दबाईको रूपमा पनि प्रयोग गरिँदो रहेछ। अनि यो मेरो घरको आगेको भ्यू हो, यो हेर्नुहोस्, यी गेट हो यो। अनि मेरो आगे यसरी बाटोहरू बनिँदैछ अगाडि। पहिला त बाटोहरू एउटै थिएन, बाटो थिएन, सब थियो बाटो, तर एकदमै हिलो, बेसी हिलो भएर हिलोमा हिँड्नै तकलिफ थियो। अहिले त हिलोमा हिँड्नु तकलिफ थियो। अनि अहिले त धेरै बिल्डिङहरू बनिसक्यो, अहिले धेरै बिल्डिङहरू बनियो अनि बनिँदैछ। त्यसले गर्दा सबै मिलेर यहाँ मिसाइलीहरू हालेर अहिले अलिक हिँड्ने लायकको अनि गाडी चल्ने लायकको भएको छ। अनि यहाँ धेरै नै यो त बाउन्डरी गरेर राखेको छ मेरो घर छेउको। अनि यता पनि बाउन्डरी छ, उताको भ्यूहरू हेर्नुहोस्। अब यता चाहिँ यस्तै छ। यी अहिले त यी बाटोमा पुरा बिल्डिङहरू बनिएको छ। अहिले त थिएन हामी आउँदा त टक्रक्कै हाम्रो घर अनि एक दुईवटा घर थियो। अहिले त पुरा घर बनिएर अहिले त एकदमै राम्रो भएको छ। अनि लाइटको पोस्टहरू पनि आएर पुरा लाइटहरू आएर अहिले त झिलिमिली भएको छ। त्यसले गर्दाखेरि सबैले घर बनाउनलाई अग्रसर भइरहेका छन् अनि बनाउँदै पनि छन्। अनि यो सङ्गीताको घर हो, यो चाहिँ सङ्गीताको घर हो। अनि यहाँ सबैले नै कति राम्रो राम्रो बिल्डिङहरू बनाउनु सुरु गरेका छन्। यो बाटो त पहिला त बहुतै तकलिफ थियो बिचरा बिचरा जति पनि हाम्रो घरमा मेरो हस्बेन्डको डेथ हुँदाखेरि कति तकलिफ गरेर आउनुभयो बिचराहरू, हिलोमा भासिँदै, हिलोमा यताउति गर्दै त्यो बिचराहरू लड्दै पड्दै पनि आएर मेरो घरको कति कार्यक्रमहरू सबै उनीहरूले निप्टाइदिनु भयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अनि तपाईँहरूले कस्तो लाग्यो? धन्यवाद। Bye bye.